नमस्ते, क्यारके टाइम्सबाट प्रसारण हुने विशेष कार्यक्रम जनचासो जनगुनासो हेर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण तमाम आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सम्झिनुहोस् त, यो देशमा कुनै पनि नागरिक ठुलो बिरामी परेछ, उसको उपचारका लागि 4-5 लाख 10 लाखै रुपियाँ लाग्ने अवस्था आयो। त्यसका लागि उसको कुनै पनि आर्थिक स्रोत छैन, पकेटमा खल्तीमा पैसा छैन, राम्रो ब्याङ्क ब्यालेन्स छैन। आर्थिक स्रोतका लागि कुनै पनि चिज भएन भने उसले त्यो उपचार गर्नका लागि त्यत्रो पैसा कहाँदेखि ल्याउने? अन्यलता छ। यो देशका हरेक नागरिकलाई स्वास्थ्य सुविधाको पहुँचमा ल्याउनका निमित्त सरकारले स्वास्थ्य बिमाको सुरुवात गरेको छ। यो देशका हरेक नागरिकहरू, कैयौँ नागरिकहरू स्वास्थ्य बिमाको पहुँचमा आउन सकेका छैनन् भने हरेक नागरिकलाई स्वास्थ्य बिमा भनेको के हो भन्ने समेतको ज्ञान छैन र दशौं लाख रुपियाँको आवश्यकता पर्दा आफू बिरामी भएको मान्छे कि मर्ने कि बाँच्ने, यसको कुनै पनि विकल्प छैन। आदरणीय दर्शक महानुभावहरू, भेरीगंगा नगरपालिका वडा नम्बर 8 की चन्द्रकला विक, जसका दुवैवटा मृगौला फेल छन्, उनको उपचारका लागि यति बेला लाखौं रुपियाँको आवश्यकता परेको छ, जसका लागि उनलाई नै लाखौं रुपियाँको ऋण छ। अब उनको उपचारका लागि कसले लाखौं रुपियाँ दिने र उनी कसरी बाँच्ने? दुवैवटा मृगौला फेल भएकी चन्द्रकला विकका श्रीमान वीरबहादुर विक यति बेला अन्यलतामा परेका छन्, दुःखमा परेका छन्। आदरणीय दर्शक महानुभावहरू, अत्यन्तै दर्दनाक विषय छ यो विषय। जनचासो जनगुनासोको हाम्रो टिमले तयार पारेको यसै विषय वस्तुसँगको विशेष रिपोर्ट अबको क्रम। सुर्खेत जिल्लाको भेरीगंगा नगरपालिका वडा नम्बर 8 की चन्द्रकला विक, उनलाई विगत 15-16 वर्षदेखि विभिन्न रोगले सताउँदै आएको छ। आफ्नो उपचारका लागि उनी देशका विभिन्न अस्पतालमा पुगिन्। सुरुमा अन्य कुनै रोगको लक्षण देखिए तापनि त्यसको उपचार हुँदै जाँदा अहिले आएर उनका दुवै मृगौला फेल भएका छन्। सुरुमै उनको रोगको उपचार गर्दा गर्दै आफूसँग भएको धन सम्पत्ति सबै सकिसकेको छ र उनलाई थप उपचारको क्रममा साहुको 3.5 लाख रुपियाँ ऋण लागेको उनका श्रीमान बताउँछन्।
अहिले चाहिँ 3-4 लाख रुपियाँ ऋण लागिसकेछ। अनि अब त्यो कसरी तिर्ने थाहा छैन। अब के गर्नु त, बिरामीको अवस्था त्यस्तो छ। अब छोडेर जान पनि सकेको छैन, छुट्टीमा आएको, अब जानै पर्ने होला, बिरामी यस्तो छ।
वीरबहादुर विक वैदेशिक रोजगारीका क्रममा कतार गएका थिए। काम गरेर साहुको ऋण तिर्न गएका उनी आफ्नी श्रीमतीको दुवै मृगौला फेल भएको भन्ने थाहा पाएपछि अहिले निराश हुँदै घर फर्किएका छन्। उनको घरमा आर्थिक अवस्था कमजोर छ। 8 वर्षको कक्षा 4 मा पढ्ने सानो छोरा छ वीरबहादुर विक। तिनै छोरा र बिरामी आमाको हेरचाह गरेर बसिरहेका छन्। श्रीमतीको उपचारका लागि उनी चारैतिर दौडिरहेका छन्। दुवै मृगौला फेल भएकी चन्द्रकला विक को उपचारका लागि सम्बन्धित ओडाको सिफारिसमा नगरपालिकाले प्रदेश अस्पताललाई उपचारको व्यवस्था मिलाइदिन सिफारिस गरेको छ। प्रदेश अस्पताल सुर्खेतले बिरामीको हेमोडायलिसिस भइरहेको बताएको छ। अब बिरामीको थप उपचारको खाँचो परेको छ। मृगौला प्रत्यारोपणका लागि काम गर्नुपर्ने भएको छ। तर बिरामीलाई साताको 2 पटक घरदेखि अस्पताल र अस्पतालदेखि घर ल्याउने र लैजाने गर्नुपर्ने हुन्छ। त्यसका लागि समेत यातायातको खर्च नभएको अवस्था छ। बिरामीको परिवार र छिमेकीका अनुसार बिरामीले खाने पोषण तत्त्वयुक्त आहारा, घरमा बस्ने समेत राम्रो अवस्था नभएको बताउँछन्। अस्पतालले सम्पूर्ण खर्च नहेर्ने, आफूसँग औषधि किन्ने पनि पैसा छैन। घरको अवस्था नाजुक छ, अब के हुन्छ भन्ने चिन्तामा छन् वीरबहादुर विक र उनलाई थप केही आर्थिकको खाँचो छ। अस्पतालले मृगौला प्रत्यारोपणका लागि आर्थिक जम्मा गर्न भनेको छ, तर वीरबहादुर विकसँग अहिले एक सुक्का पनि आर्थिक छैन।
घरदेखि अस्पतालसम्म आउने जाने र बिरामीका लागि खाने आहारा जुटाउन नसक्ने उनी बिरामीलाई लिएर हप्ताको 2 पटक डायलिसिस गर्न भेरीगंगा 8 जहरे बजारबाट छिन्चुसम्म अटोमा र छिन्चुदेखि वीरेन्द्रनगरसम्म हाइसमा चढेर आउँछन्। त्यही गर्न पनि कहिले पैसा नहुने उनले बताउँछन्।
अनि घर जग्गा पनि कमै छ। त्यो भएको कारणले गर्दा मेरो बिरामी उपचारले गर्दा सबै थोक ऋणमा डुबेको कारणले गर्दा मसँग बिरामी खर्च गर्ने पैसा नै छैन।
बिरामीलाई केही आर्थिक सहायता होस् भन्ने हेतुले भेरीगंगा नगरपालिका 8 कै समावेशी युवा क्लबले आफ्नो सदस्यहरू मार्फत केही थोरै आर्थिक सङ्कलन गरेको देखियो, जसमा 9 जना सदस्यहरू मार्फत 17,410 रुपैयाँ हालसम्म उठेको रहेछ। दशैं र तिहारमा देउसी भैलो खेली संस्कृतिको जगेर्ना गरी साथै जसबाट उठेको रकमलाई सामाजिक सेवामा लगाउने समावेशी युवा क्लबका पदाधिकारी तथा सदस्यहरूले हाम्रो टिमलाई बताए।
नाजुक अवस्था छ, आउने जाने भाडा छैन। अनि अब सबै कुराहरू किनेर खानुपर्छ।
हजुर
सानो बच्चा पनि सानै छ, घर परिवार भनौँ न एक्लै छु भनौँ न, घर परिवार छन् त सबै आफ्नो आफ्नो ठाउँमा छन्।
हजुर हजुर। यस्तो अवस्थामा कस्तो हुन्छ भने बिरामीलाई खुवाउने पोषण तत्त्वयुक्त खुवाउने पनि तपाईँसँग चाहिँ आर्थिक नभएको अवस्था, के खुवाइरहनु भएको छ त?
पोषण छैन, आर्थिक भएन। अब अहिले खासै त्यही जाउलो मात्रै खुवाइरहेको छु। अब बिरामीले खाने जाउलो भन्नुभएको छ, बाँकी फलफुल खुवाउने पैसा नै छैन। फलफुल खुवाउने भन्नुहुन्छ, आफूसँग आर्थिक अवस्था कम भएको कारणले फलफुल किन्ने पैसा नभएको कारणले पनि फलफुल किनेर खुवाउन पाएको छैन भन्नु।
हजुर। दर्शक महानुभावहरू, चन्द्रकला विक जो दुई दुईवटा मृगौला फेल भएर यति बेला प्रदेश अस्पतालमा उपचाररत छिन्। उनको उपचारका लागि नगरपालिकाले सिफारिस गरेको छ र प्रदेश अस्पतालले केही मात्रामा केही प्रतिशत उनको उपचारको खर्च बेहोर्ने भएको छ। तर उनको पुरा उपचारका लागि, बाँकी उपचारका लागि पनि उनीसँग पर्याप्त पैसा छैन, उनको परिवारसँग पर्याप्त पैसा छैन। उनको उपचार खर्चका लागि भन्दै भेरीगंगा नगरपालिका वडा नम्बर 8 मै रहेको समावेशी युवा क्लबले केही रकम सङ्कलन गर्ने, केही आर्थिक सङ्कलन गर्ने कोसिस र प्रयास गरेको रहेछ। समावेशी युवा क्लब देउसी भैलो खेल्ने, समाजमा संस्कृतिको जगेर्ना गर्ने, समाजमा केही सामाजिक सेवा गर्ने उद्देश्यका साथ आजभन्दा 8-9 महिना अगाडि दर्ता भएको रहेछ। र समावेशी युवा क्लबले के गरिरहेको छ, उनको उपचारका सम्बन्धमा कसरी आर्थिक जुटाउने लक्ष्य लिएको छ र कसरी चन्द्रकला विकलाई सहयोग गर्ने लक्ष्य लिएको छ भनेर उनीसँग समावेशी युवा क्लबका कोषाध्यक्ष करिश्मा भण्डारीसँग हामीले कुराकानी गरेका थियौँ। यो छोटो कुराकानी पनि अबको क्रममा। भण्डारी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रम जनचासो जनगुनासोमा।
हजुर, धन्यवाद।
हजुर, यो हामी वीरबहादुर विकको श्रीमती चन्द्रकला विकको दुवैवटा मृगौला फेल भएपछि उहाँ चाहिँ अहिले उपचाररत हुनुहुन्छ। आर्थिक अवस्था कमजोर भएको हुनाले आर्थिक सहयोगको लागि उहाँ चाहिँ भौतारिएको अवस्था देख्यौँ र हजुरहरूले उहाँको आर्थिकको लागि केही सहयोग उठाउने प्रयत्न गर्नुभएको रहेछ। समावेशी युवा क्लबले पनि 16-17 हजार रुपियाँ जम्मा गरेको रहेछ। उहाँको घरको आर्थिक अवस्था के कस्तो हो, बिरामीको अवस्था के कस्तो छ बताइदिनुहोस्।
हजुर सर, उहाँको आर्थिक अवस्था एकदम नाजुक छ। उहाँहरूको के भन्छ खेतबारी पनि खासै छैन, वर्षमा एकचोटि मात्रै उब्जनी हुने खेती छ। उहाँहरूको खाना लान नै पुग्दैन। अनि उहाँहरूले एकदम समस्यामा हुनुहुन्छ अहिले उहाँहरू चाहिँ।
हजुर, उहाँको अवस्था एकदम गाह्रो भएको भन्ने पनि हामीले सुन्यौँ। विभिन्न त्यहाँकै स्थानीयहरूले बताउनु भयो, मलाई चाहिँ फोन संवादबाट बताउनु भएको थियो। हजुर, यो समावेशी युवा क्लबको कोषाध्यक्ष हुनुहुन्छ, यो संस्थाले चाहिँ उहाँको चाहिँ आर्थिक सहायताका लागि केही रकम उठाउने प्रयास गरिरहेको रहेछ।
हजुर
हजुर, कसरी उठाउनु भएको छ यो रकम, के छ?
हजुर, हामीले अहिले हालसम्म चाहिँ हामीले अहिले देश परदेशमा हुनुभएको दाजुभाइले चाहिँ एउटा के भन्छ सामाजिक सञ्जालको मार्फत चाहिँ हामीले एउटा समावेशी युवा क्लबबाट एउटा सङ्कलन गरिरहेका छौँ अहिले हामीले।
अनि परदेशमा हुनुभएको दाजुभाइले चाहिँ 1000, 2000, 3000 कति हुन्छ आफूले चाहिँ सके सहयोग चाहिँ गर्नुभएको छ अहिले।
हजुर, अहिलेसम्म ठ्याक्कै हाम्रो कति सहयोग उठेको छ?
17,400 त्यस्तै कति उठेको छ अहिले।
हजुर, यो चाहिँ हजुरकै हजुर मार्फत नै उठाउने गर्नुभएको रहेछ। अन्य विदेश हुनुभएको हुनाले, हजुर त्यसको कोषाध्यक्ष हुनुभएको हुनाले हजुरले नै गर्नुभएको रहेछ।
हजुर,
यो बाहेक अब अन्य यो त तपाईँको समूहले गर्ने सहयोग भयो, क्लबले गर्ने सहयोग, यो बाहेक अन्य केही प्लानिङहरू बनाउनु भएको छ?
अहिले सर त्यही छ अहिले सामाजिक सञ्जालबाटै छ अहिले। अब त्यस्तो यो प्रत्येक विद्यालयमा गएर कसरी हुन्छ विद्यालयमा, त्यसपछि बजारमा अनि गाउँघरमा जाने भन्ने छ कुरा चाहिँ चलिरहेको छ।
ए, हजुरहरू चाहिँ विभिन्न ठाउँमा गएर उहाँको चाहिँ उपचारको लागि, पारिवारिक व्यवस्थापनको लागि केही आर्थिक चाहिँ सङ्कलन गर्ने प्रयत्न गरिरहनु भएको छ।
हजुर
यसको लागि चाहिँ हजुरको चाहिँ क्युआर, यो कुमारी विकास कुमारी बैङ्कको क्युआर मार्फत हजुर कहाँ आउने रहेछ। यसलाई चाहिँ आएको सहयोग चाहिँ हाम्रो वीरबहादुर विकको अनुसार यसैमा हालिदिने भनेर कुरा गर्नुभएको थियो। कतिको सीता बनाउन सक्नुहुन्छ हजुर मार्फत आउँदा त्यस्तो केही समस्या पर्ने त हुन्न?
हजुर, त्यस्तो खासै हुँदैन सर, एकदम विश्वासिलो, उहाँले पनि विश्वास गरेर गर्नुभएको हो होइन।
हजुर हजुर
अनि त्यस्तो गर्ने पनि अब हाम्रो गाउँ समाज टोलमा बसेको मान्छे त्यसो गर्नु पनि भएन।
हजुर हजुर
अनि एकदम म त्यसको लागि जिम्मेवारी छु, म त्यो चाहिँ गर्न सक्छु उहाँहरूलाई चाहिँ।
हजुर, यसको प्रश्न उठ्न सक्छ नि त भोलिका दिनमा, त्यो कैयौँ भएको कुरा पनि छ।
हजुर
हजुर समावेशी युवा क्लबको कोषाध्यक्ष, एउटा जिम्मेवार संस्थाको अध्यक्ष भएको हुनाले पनि यसैलाई नै प्रयोग गरौँ कि भनेर बुझ्नलाई चाहिँ सोधेको प्रश्न हो।
हजुर
तथापि पनि यहाँहरू कति सफल हुनुहुन्छ, विशेष गरी बिरामीको स्वास्थ्य अवस्था राम्रो होस् र उहाँको उपचार सहज तरिकाले होस् भन्ने नै हो र यो अभियान तपाईँहरूले गर्नुभएको चाल्नुभएको अभियान सफल होस् र बिरामीको उपचार होस् भनेर हामी पनि बिरामीप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र हजुरहरूले गर्नुभएको यो सहयोगलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, समावेशी युवा क्लबलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, चन्द्रकला विकलाई बचाउ अभियान चलाएर 17,410 रुपियाँ आजको मितिसम्म उक्त समावेशी क्लबले उठाइरहेको रहेछ र अझै यसको अभियानलाई अलिकति विस्तारित गर्ने र केही आर्थिक जुटाउन सकिन्छ कि भन्ने लक्ष्य बताउनुभयो करिश्मा भण्डारी, उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रा दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले पनि मान्छेको जीवन बाँच्ने कि मर्ने कुनै पनि ठेकान छैन। यस्तो अवस्थामा आदरणीय दर्शक महानुभावहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने करिश्मा भण्डारीको कुमारी बैङ्कमा रहेको यो क्युआर छ, यो क्युआर मार्फत यहाँहरूले आफ्नो थोरै खाजा खर्च बचाएर सहयोग गर्न सक्नुहुन्छ। मान्छेलाई सहयोग गर्नु नै एउटा मानवीय धर्म हो, यसलाई निभाइदिन हुन पनि आग्रह गर्न चाहन्छु। र विशेष गरी समावेशी युवा क्लब र यसका अध्यक्ष, यसका पदाधिकारीहरू, कोषाध्यक्ष लगायत सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी त्यो वडाका जनप्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवीहरू सबै सबै लागेर चन्द्रकला विकको उपचारका लागि सहयोग गरिदिन पनि म हाम्रो कार्यक्रमबाट, हाम्रो केआरके टाइम्सबाट हार्दिक अनुरोध गर्न चाहन्छु। साथै चन्द्रकला विक जो दुई दुईवटा मृगौलाले काम गर्न छोडेपछि अहिले उहाँ उपचाररत हुनुहुन्छ, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अर्को साता अन्य विषयवस्तुका साथ अन्य विषयवस्तु लिएर उपस्थिति हुने बाचाका साथ आजको यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।